Hello everyone, welcome back to my YouTube channel. साथीहरू, फेरि पनि हजुरहरू सम्पूर्णलाई मेरो अर्को नयाँ मुकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ मैले लिएर आएको छु साथीहरू पुरै भेजिटेबल के भन्नु, यहाँनिर हल्का अन्डाको चाहिँ अम्लेट बनाएर ल्याएको छ है साथीहरू। र अरू चाहिँ यो चाहिँ फुलकोपी र आलु छ है, काँक्राको सानो सानो स्लाइस देखिरहनु होला। यहाँनिर 4-5 वटा डल्ले खोर्सानी, यो चाहिँ गुन्द्रुकको झोल। वाउ, I like गुन्द्रुकको झोल साथीहरू। र चाहिँ सादा खाना, एक बोतल पानी पनि छ है त साथमा। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। भिडियोहरू के कस्तो लाग्छ अन्तिमसम्म हेरेर पनि कमेन्ट गरिदिन्छु, नभुल्नु होला। भन्दा अब चाहिँ म सुरु गर्न चाहन्छु साथीहरू, let's go है त। दामी छ साथीहरू गुन्द्रुकको झोल है साथीहरू। दामी लाग्छ गुन्द्रुक चाहिँ मलाई। हो ल साथीहरू, खाएँ ल। बब्बाल मिठो छ साथीहरू। साथी गुन्द्रुकको झोल खान पाएपछि नि मासु नै चाहिँदैन के भन्नु र, मासुको छेउमा त गुन्द्रुकको झोल त कति मिठो हुन्छ हुन्छ। साथीहरू यहाँ चाहिँ कस्तो हुन्छ भने थोरै बोलिहाल्छु ल। यो गुन्द्रुकको झोल चाहिँ किन कहिले कहिले खानु पाइन्छ भने नि, अब सुँगुरहरू ल्यायो होइन, हामी डल्लो डल्लै ल्याउँछौँ क्या पुरै होल, त्यो 1 किलो 2 किलो होइन, अनि 2 घर 3 घर मिलेर ल्याइन्छ होइन, 400-500 डलरको।
त्यो मासुलाई त्यो भाग गर्दा कति कति पर्छ त साथीहरू। अनि त्यही भएर मासु मात्रै खाएको खाइ हुन्छ क्या, अनि गुन्द्रुक त परै पर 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 जान्छ क्या। त्यही भएर कहिले कहिले खाँदा नि दामी लाग्छ गुन्द्रुक चाहिँ। फेरि मलाई यता मासु र यता गुन्द्रुक राखिदिएको छैन, I love गुन्द्रुक। मासु दिनै खाएर क्या। मासु कति खाइन्छ भने नि साथीहरू हेर्नु, तपाईँहरूलाई गफ चाहिँ लागेको होइन कि, अस्ति आलुहरू लिएर आएको थियौँ क्या, अब मासु मात्रै कति खाने भनेर। तर मासु खाँदा खाँदै आलु खानु बिर्सेर तपाईँको त्यो राखेकै ठाउँमा आलु उम्रिरहेको थियो क्या साथीहरू। अनि त्यतिकै लगेर बाहिर रोपिदिएको, क्या दामी उम्रेको छ क्या त्यो आलुहरू साथीहरू। म तपाईँलाई एक दिन त्यो आलुको बिरुवाहरू हेर्नु चाहनुहुन्छ भने कमेन्ट गर्नु ल, म देखाइदिन्छु पछाडि। त्यस्तो साह्रो क्रेजी हुन्छ क्या मासुमा। त्यही भएर आजभोलि चाहिँ मासु पुरै अलिकति डाउन गर्न थाल्यो क्या, अति नै भयो मासु भनेर चाहिँ। त्यही भएर यसरी आलु उम्रिरहेको थियो कि यत्रो यत्रो बोट भएर साथीहरू, खानु लिएको आलु।
चिसो पानी साथीहरू। ओ my God, ल त साथीहरू फाइनली खाइसकियो है त। वाह, हेर्दै साथीहरू क्या मजाले खाइन्छ भेजिटेबल होइन, मासुसँग हुने भात उब्रिने कि सब्जी उब्रिने होइन, सब्जी भन्नाले यो थोरै गुन्द्रुकको सुप चाहिँ उब्रियो है, किनभने यताको यो पनि हल्का सुप सरी थियो, त्यही भएर दामी। तर यो चाहिँ गुन्द्रुक चाहिँ म टक्कलाई फ्रिजमा राखेर यसलाई कन्टिन्यू गर्छु होइन। यो चाहिँ म फेरि भरे भोलि फ्रिजमा राखेपछि सकिगयो नि त होइन साथीहरू। र एक्सक्युज मी। र यति भन्दा आजलाई चाहिँ म यो भिडियो यहीँ अन्तिम गर्न चाहन्छु। साथीहरूलाई के कस्तो लाग्यो भिडियोहरू है, अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ बिदा हुन्छु साथीहरू। हस् त, बाई बाई।